जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ होसियार किन रहनु। प्रभु येशूले मत्तीको पुस्तक 24मा लगायत अन्य ठाउँहरूमा होसियार रहो, होसियार रहो, होसियार रहो भनिकन उहाँले यसरी भन्नुभएको छ। र कति आमा बुवाहरूले छोराछोरीहरूलाई होसियार रहो भनिकन सूचना दिनुहुन्छ, सल्लाह दिनुहुन्छ। छोराछोरीलाई दिगदार लाग्छ, किन आमा बुवाले डर डर डरको कुरा गर्नुभएको होला भन्ने प्रकारले छोराछोरीहरूले दिगदार मानेको यानि उनीहरूले गनगन गरेको हामीले महसुस गरेका छौँ यानि सुनेका छौँ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो धरती हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले गर्दाखेरि उहाँहरू पापमा गिर्नु भएको कारणले गर्दाखेरि केही समय दुष्ट आत्माको हातमा परेको छ र मानिसहरू त्यो चपेटामा परेका छन् भनेर चाहिँ स्पष्ट बाइबलमा बताइएको छ। र धरती खतरनाकपूर्ण जग्गा छ र त्यति मात्र होइन, हामी घडीको टिकटिक आवाज सँगसँगै अनन्तमा प्रवेश गर्न गइरहेका छौँ र अनन्तमा प्रवेश गर्ने कुराहरू, इनाम लगायत अनन्त जीवन प्राप्त गर्ने कुराहरू चाहिँ अहिले हामीले धरतीमा पाएको समयमा जो निर्णय हामीले गर्दछौँ, जुन प्रकारले जीवन जिउँदछौँ, त्यही प्रकारको कुराहरू भविष्यमा फल फल्नेछ, यानि भविष्यमा हामीले प्राप्त गर्नेछौँ भनिकन बाइबलको वचनले हामीलाई यो स्पष्ट गर्दछ। र प्रभुको दोस्रो आगमन हुन गइरहेको छ भनेर बाइबलले बताएको छ भने प्रभु येशूले भन्नुभएको चिन्ह यानि पवित्र बाइबलले जो अन्तको दिनको चिन्ह र प्रभु येशूको दोस्रो आगमनको चिन्हहरू भइ नै रहेको छन् र यी कुराहरू पुरा हुन गइरहेको हामीले यी चिन्हहरू मार्फत देखि नै रहेका छौँ। त्यही कारणले गर्दाखेरि हामीले जिन्दगी बडो होसियारपूर्वक जिउन पर्छ भनिकन प्रभु येशूले होसियार रहो, होसियार रहो भनेर चाहिँ भन्नुभयो। साथै पवित्र बाइबलको अन्य वचनले पनि हामीलाई होसियार रहो र समयको सदुपयोग गर भनेर चाहिँ यो स्पष्ट गरिएको छ। र एफिसीको पुस्तक 5 अध्यायको 15 र 16 पदमा यस्तो लेखिएको छ, यसैले कसरी हिँड्नुपर्छ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो नहो तर बुद्धिमान मानिस जस्तो। 16 पद, समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ भनिकन यस खण्डमा यो स्पष्ट गरिएको छ। र हामी कस प्रकारले हिँड्नुपर्छ जिन्दगी लिएर हामीले ध्यान दिनुपर्छ भनेर चाहिँ भनिएको छ भने निर्बुद्धि व्यक्ति जस्तो, कल क्या होगा किसका पता, ले लो अभी जिन्दगीका मजा भन्ने जस्तो प्रकारले जेसुकै होला, अड्कला जोगी फड्कला छाला, जता जाला त्यतै खाला भन्ने एउटा नेपालीमा उखान छ। त्यो प्रकारले नजिएर जीवन पछिको जीवनको लागि हामी जिउन पर्छ र समय जो परमेश्वरले दिन र रात गरिकन हामीलाई 24 घन्टा दिनुभएको छ, त्यो समयलाई हामीले पूर्ण राम्रोसँगले सदुपयोग गर्नुपर्छ भनिकन यस खण्डमा बताइएको हो। र हामीलाई जिन्दगी लामो जस्तो लागेर ए चल्ता है भन्ने जस्तो पनि कतिले त्यो भन्ने चलन छ, तर त्यस्तो हामीले सम्झिनु हुँदैन। त्यो कुरा चाहिँ निर्बुद्धि मानिसको जस्तो हो भनिकन यस पदले बताएको छ। र एसप भन्ने मान्छेले एउटा कथा लेख्नुभयो, यो विश्व प्रसिद्ध भयो। त्यो कथालाई चाहिँ खरायो र कछुवाको दौडको कथा भनेर चाहिँ विश्वमा चिनिन्छ। र एक दिन खरायो र कछुवाले दौड गर्ने, उनीहरूले दौडमा कसले जित्ने भन्ने चाहिँ त्यो प्रकारको बाजी राखेर कुदेछन् रे। र खरायो हाँसेछ अरे, अब कछुवा कस्तो ढिलो कुद्छ, त्यसले गर्दाखेरि यो जाबोले पनि मसँग बाजी राख्ने भनेर चाहिँ उसले त्यसरी सम्झेछ। र उनीहरू रेडी भएछन्, अनि मार्क गेट सेट गो भनेर चाहिँ त्रित सिटी लागे पछाडि उनीहरू कुदेछन्। कुदे पछाडि खरायो त एकदमै प्रकाशको गतिमा लाइट स्पिडमा पट्टै कहाँ पुगेछ, र उनले सम्झेछ, यो जाबो यो कछुवालाई जित्नको लागि मैले यत्रो प्रयास गरिराख्नुपर्ने, म एक निन्द्रा सुत्छु भनेर चाहिँ बाटोमा ऊ एक निन्द्रा सुत्दाखेरि भुसुकै निदाएछ। तर यता कछुवाले समयको सदुपयोग गर्यो। ऊ लगातार लागि नै रह्यो, कुदि नै रह्यो, हिँडी नै रह्यो। ढिलो भए पनि उसले एक कोरो हिँड्ने कुराहरू उसले छोडेन र अन्तमा ऊ त त्यो फिनिसिङ लाइनमा अन्त रिबन भएको ठाउँमा ऊ पुगेछ। पुगेर रिबन काटिसकेपछि खरायोको यता निन्द्रा छुटेछ। त्यहाँबाट उठेर टाप ठोक्दाखेरि पनि अब खरायोले कछुवालाई जित्न सकेन रहेछ। कारण कछुवाले समयको ठिक सदुपयोग गर्यो, ऊ निरन्तर लागि नै रह्यो। त्यसले गर्दाखेरि ऊ ढिलै हिँडे पनि उसले जित्यो। तर कछुवा म यो सक्छु भन्ने उसलाई घमण्ड भयो र त्यो प्रकारले उसले हिँड्यो, घमण्ड बिचमा गऱ्यो, सुत्यो, जसको परिणामस्वरूप ऊ निरन्तर नलागेको कारणले गर्दा, समयको सदुपयोग नगरेको कारणले गर्दा ऊ कछुवासँग हार्यो। भने जस्तै प्रिय दाजुभाइ दिदीबहिनीहरू, आत्मिकी जीवनको दौड पनि त्यस्तै नै हो। पावल प्रेरितले अन्तमा भनेका छन्, मैले असल दौड दौडिएको छु, म इनामको लागि अगाडि बढेको छु र भनेर मैले असल तरिकाले आफ्नो दौड सिद्ध्याएको छु भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसको लागि हामी लगातार हाम्रो समयको, जो परमेश्वरले समय दिनुभएको छ, त्यो समयको सदुपयोग हामीले राम्रोसँग गरेको हुनुपर्छ। त्यही कुरालाई लिएर प्रभु येशूले होसियार रहो, खरायो जस्तो तिमीहरू होला हो, होसियार रहो भनेर चाहिँ लगातार उहाँले भनि नै राख्नुभयो। र मत्तीको पुस्तक 24 अध्यायको 37 पददेखि 39 पदमा उहाँले नुहाको एउटा उदाहरण पनि दिनुभयो। नुहाको समयमा धर्मी नुहाले प्रचार गर्नुहुँदाखेरि अब संसारको अन्त हुन गइरहेको छ, यहाँ ठुलो बाढी आउनेछ र सबै ध्वस्त हुनेछौँ, हामी तयार रहौँ, हामीले त्यो जहाजहरू बनाऊँ भनेर चाहिँ उहाँले त्यसरी प्रचार गर्नुहुँदाखेरि सबै मानिसहरू हाँसे, तर अन्तिममा उनीहरू नाश भए भन्ने कुराहरूको उदाहरण प्रभु येशूले मत्तीको पुस्तक 24 अध्यायको 37 पददेखि 39 पदमा दिनुभएको छ। यो खण्डलाई पनि म पढिदिन्छु। यो भनाइ सृष्टिकर्ता परमेश्वरको हो। मानिसको पुत्रको आगमन नुहाको दिन जस्तै हुनेछ, किनकि जसरी जल प्रलय भन्दा अगाडि नुहा जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका थिए, पिइरहेका थिए, विवाहबारी गरिरहेका थिए, अनि जल प्रलय आएर तिनीहरू सबैलाई स्वात्त बगाएर नलगेसम्म तिनीहरूले थाहै पाएनन्। मानिसको पुत्रको आगमन पनि यस्तै प्रकारले हुन्छ भनिकन प्रभुले पूर्व सूचना यसरी दिनुभएको छ। हामी संसारिक कुराहरूतर्फ, जो मोजमस्तीतर्फ लागेर हामीले प्रभुलाई भुल्न गएको खण्डमा नुहाको दिनको जल प्रलय जस्तो नै प्रभु येशूको आगमन हुनेछ र धेरै प्रभुले चुन्नुभएका, चुनावमा पर्नुभएका र सृष्टिकर्ता परमेश्वर मसीह येशू भनेर चाहिँ विश्वास गर्नुभएका विश्वासीहरू पनि त्यो दिन छोडिन सक्नेछन् भनिकन प्रभु येशूले पूर्व सूचना यहाँ दिनुभयो। र अलि तलतिर उहाँले यसो पनि भन्नुभयो 40 पदमा, त्यस बेला दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिनेछ, अर्को छोडिनेछ। दुई स्त्रीहरू जाँतो पिँधिरहेका हुनेछन्, एउटी लगिनेछ, अर्को छोडिनेछ। यसकारण जागा रहो, किनकि कुन दिन तिनीहरूको प्रभु आउनुहुनेछ सो तिमीहरू जान्दैनौ भनिकन यस खण्डमा प्रभु येशूले दृष्टान्तसहित नै उहाँले यहाँ भन्नुभएको छ। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले उहाँलाई होसियारीपूर्वक पर्खनको लागि चाहिँ हामी धार्मिकतामा हिँड्न मन पराउन पर्दछ र धार्मिकतामा हामी हिँडेर परमेश्वरको भय राखेर जिन्दगी धरतीमा जियौँ र संसारतर्फ मन लगाएनौँ भने हामी पूर्व तयारी भएर होसियारीपूर्वक जीवन जिएको ठहर्दछ। त्यस्तै गरेर हामीले प्रार्थनामा जीवन लगाएर, बाइबल अध्ययनतर्फ जीवन लगाएर, सङ्गतितर्फ मन लगाएर र जीवन पछिको जीवनतर्फ मन लगाएर, धनको पछि, मानको पछि, सौन्दर्यता यानि शक्तिको पछि नलागिकन प्रभुले जो बुलावट हामीलाई दिनुभएको छ त्यसपछि लागेर हामीले यो प्रकारले जीवन जिएको खण्डमा हामी होसियारीपूर्वक जीवन जिएको हुँदछ। र त्यस्तै गरेर आफ्नो जो बुलावट छ, आफ्नो जो दान वरदान छ, ती दान वरदानहरूलाई मण्डलीमा चलाएर यानि जो गुरुबालाई सहायता हुने प्रकारले ती दान वरदानहरू गुरुबाको सेवाकाईमा सहायता पुग्ने प्रकारले चलाउनु भएर जस प्रकारले आफ्नो जीवन लिएर जानुहुन्छ र म घट्न आवश्यक छ, उहाँ बढ्न आवश्यक छ भने जस्तै जो मण्डलीमा गुरुबा हुनुहुन्छ, परमेश्वरले आफ्नो गोठाला राख्नुभएको छ आफ्नो जनहरूको लागि, त्यो गोठालालाई सहायता हुने प्रकारले आफ्नो जो दान वरदान चलाएर तपाईँले जिन्दगी जिउनु भएको खण्डमा चाहिँ त्यस अवस्थामा पवित्र बाइबलमा भने जस्तो नै तपाईँ होसियारपूर्वक जिन्दगी जिउनु भएको हुन्छ। तर कति समय दुष्ट आत्माले छलिकन हामीले दान वरदान चलाउने कुराहरूमा पनि म प्रभुले राख्नुभएको गोठाला भन्दा पनि म अझ श्रेष्ठ बन्न सक्छु त्यस प्रकारले राखिएको खण्डमा त्यहाँ गन्डागोलको अवस्था चर्चमा आउँदछ। त्यसले गर्दाखेरि आफूले आफूलाई जो दान वरदान परमेश्वरले दिनुभएको छ ती दान वरदान चलाउनु हुँदाखेरि म घट्न आवश्यक छ, मसिहा बढ्न आवश्यकता छ र यो दान वरदानले मण्डलीमा दिनुभएको जो गोठाला गुरुबा हुनुहुन्छ उहाँको सेवा कार्यमा टेवा पुग्ने प्रकारको भएर गएको होस् भनिकन त्यो उद्देश्यले गरिएको खण्डमा हामी होसियारपूर्वक जिएको हुँदछ। नभएदेखि दुष्टात्माले त्यही दान वरदानलाई पनि फेरि प्रभुकै सेवामा अवरोध ल्याउने प्रकारले उसले प्रयोग गर्न सक्दछ। प्रियहरू, त्यस्तै गरेर हामीले लगातार प्रभु येशूको महान आज्ञा ख्रीष्ट येशू प्रचार प्रसार भेटिएका मानिसहरू र साथै परिवारमा डिभोसन बिहान बेलुकी लगायत परमेश्वरको भय हरेक आफ्नो परिवारका सदस्यहरूमा छोडेर जिएको खण्डमा हामी होसियारपूर्वक जिएको हुँदछ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।